फाइनली साथीहरू, मेरो यो हातको चाहिँ सकिसक्यो। अब यो हातमा कसरी हाल्ने होला, अप्ठ्यारो हुन्छ। खै सानो नानीहरूको हालत हेर्नु त साथीहरू, यिनीहरूले खाने नै आइसक्रिम हो। हेलो एभ्रिवान, नमस्ते अनि गुड मर्निङ सबैजनालाई। आशा छ सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै छु भन्दै आजको मेरो भ्लग के हो भनेर हजुरहरूले बाई the title अनि थम्बनेल हेरेर पनि थाहा पाइसक्नुभयो होला। हामी चाहिँ आज हेर्नु न साथीहरू, अघि त्यो पाउडरको त्यो ट्रान्ज्याक्सन गर्न लागेको कि टिकटक बनाउन लागेको। सो यहाँ पाउडरै पाउडर लागिरहेछ। त्यही हो साथीहरू, म चाहिँ बिहान बिहान आजको दिनमा चाहिँ हाम्रो पल्टनमा मिना बजार छ। सो हामी चाहिँ अब रेडी भएर जान लागेको। म चाहिँ नुहाएर पनि कपाल सुकाएर पनि रेडी भइसक्यौँ। अब मेकअप सेकअप गर्छु अनि यहाँ नेल हाल्छु। हिजो मैले बनाइसकेको छ नेल्स, अनि मैले अब यो नेल्स हाल्छु यहाँ। मेरो यो छोटो छोटो हातलाई लामो बनाउँछु गाइज। ओके गाइज, हेर्दै गर्नु होला मेरो भ्लग मन परेमा। यदि हजुरहरूलाई मेरो भ्लग मन परेमा लाइक सेयर कमेन्ट गर्न चाहिँ नभुल्नु होला। अब चाहिँ साथीहरू ढिलो नगरिकन get ready with me guys. मैले अलिअलि स्किन केयर चाहिँ गरिसकेँ साथीहरू, यो रेगुलर गरिराख्ने। यो त किन देखाइराख्नु होइन, हजुरहरूले मेरो टिकटकमा अनि उसहरूमा देखिहाल्नुहुन्छ। अब चाहिँ म एकदम छिटो गर्छु। अब कति यो चाहिँ सबैभन्दा अगाडि चाहिँ म प्राइमर फाउन्डेसनहरूबाट गर्छु। मैले अघि नै स्किनहरू प्रिपेयर गरिसकेको छु, सबै लगाइसकेँ सनस्क्रिनहरू। अनि यो हो मेरो रेभोल्युसनको प्राइमर, म्याट प्राइमर है। मेरो चाहिँ एकदम स्किन ओइली छ नि त, सो त्यही कारणले गर्दाखेरि म्याट लाउनु पर्छ। यस्तो स्मुथ हुन्छ कि। अब चाहिँ ढिलो नगरिकन फाउन्डेसन हो मेरो यो फिटमीको 1 SPF 22 अनि 122 28। म पनि के भन्छ म चाहिँ डाइरेक्ट यसरी अप्लाई गरिदिइहाल्छु, एकैछिनमा यो एब्जर्ब भइहाल्छ नि त यो प्राइमर चाहिँ। हजुर हजुर, त्यही राख्नुहोस् न बेबी, त्यही राख्नुहोस्। के गर्नु दिदीले?
त्यही राख न। रोटी खाने।
पाउडरले अनि अब चाहिँ यसपछि चाहिँ म पाउडरले सेट गरिहाल्छु, सेटिङ पाउडरले। यसरी टुप्पो फिल गर्छु कि यो टुप्पोपट्टिबाट अलिअलि। अब कन्सिलर गर्छु। अनि हेर्नु, मेरो चाहिँ मैले चाहिँ फाउन्डेसनले नै गर्छु है साथीहरू। म चाहिँ हतार छ साथीहरू, यता हेर्दै गर्नु होला।
यसरी काटेछु।
फाइनली साथीहरू, मेरो आइब्रो चाहिँ यतिको भयो। म चाहिँ एकदम सिम्पल गर्नेवाला छु, मात्रै गर्छु हल्का। गरम हुन्छ अनि फेरि लतपत्ती हुन्छ, धेरै युज गर्नु होइन। सो गाइस, म चाहिँ फरेभर 52को यो चाहिँ फेस ब्राउन्जर म चाहिँ पाउडरले नै गर्नु मनपर्छ। न पिम्पल्स आएर कत्रो ठुलो भएको।
हल्का नोज कटिङ गर्छु। लाउँदिनँ खासै।
पाउडरले सेट गर्ने हो मेरो चाहिँ मेकअप। नाइटमा भएको भए चाहिँ पुरा कन्सिलरहरू लगाएर अब हुन्छ नि, मेकअप गर्दा हेभी गरिन्छ नि त। अब यो नर्मल हो नि त, नेचुरल गरेको छ। त्यो भयो। अब चाहिँ म आँखाको उस गर्छु। मैले चाहिँ ब्लस पनि लगाइसकेँ गाइस। अब चाहिँ म यसलाई अब पालो लिपस्टिक हो। लिपस्टिक चाहिँ म यो दुईवटा मिक्स गरेर लगाउँछु। हजुर।
हजुर।
यस्तो भएको छु म। लास्टमा अब स्प्रे हान्छु यत्रो। नानीलाई रेडी गरिदिनु पऱ्यो गाइस सबैभन्दा अगाडि। अब आफू त भइहाल्यो, अब आफू त कपडा लगाउने मात्रै हो। सो ए पुन्डो पखना हेलो भन्यो, हाई how are you भन्यो बेबी, मोबाइलमा हेरेर। अँ हेलो गरिदियो उसको साथीले हेलो गरिदियो। यता हेर न, सिधा सिधा हेर न उता। हाई how are you भन्यो बेबी, how are you भन्यो, हेलो एभ्री वान भन्यो। अब कपाल चाहिँ जति मिलाए पनि सिधा हेर न बेबी, झन् बिग्रिहाल्छ यार, झन् बिगारिदिइहाल्छ हौ। सिधा हेर्नुहोस् ल। ओके, केही छैन, केही छैन, हुँदैन, केही हुन्न। किन ए बेबीको नाना खुल्छ? ल ल भयो, ओके। अँ नानीको नाना केही हुन्न, के छैन, यस्तो छुच्ची हुन्छ कि। ए तिम्रो यो त फोहोर नानाहरू हुनुपर्छ तिमीले लगाएको नाना। ल यता हेर्नुहोस् त मम्मालाई। चुप्पा न, त्यो छुने होइन हस्, त्यो फुकाउने होइन हस्। यता हेर त ऊ सानो टिका लगाउनु पऱ्यो उनीहरूको। अबे कता हो के? टिकी पनि लगाइसक्यौँ साथीहरू। घाँटी चाहिँ यो चाहिँ कालो के। अब चाहिँ साथीहरू यो हेर्नु त, मैले हिजो बनाएर राखेको नेल चाहिँ लगाइहाल्छु ढिलो नगरिकन। हतार भइसक्यो गाइज। मैले चाहिँ हिजो क्युटिकलहरू सबै काटेर गरिराखेको, रेडी गरिराखेको छु कि औँला मात्रै नगाल्नलाई।
नङको चिल्लो फाल्नुपर्छ नि त नङको ओइली। सो मैले यस्तो रगड्दैछु। ओ my God, धेरै भयो। यस्तो गरेर च्याप्प समाउने यो बुढा औँलामा। फाइनली साथीहरू, मेरो यो हातको चाहिँ सकिसक्यो। अब यो हातमा कसरी हाल्ने होला, अप्ठ्यारो हुन्छ। ओके, फाइनली गाइज मेरो ड्रेसअप। फाइनली गाइज म चाहिँ रेडी भइसकेँ, गाडी पनि आइसक्यो। बाई बाई आएँ। भिडियो चाहिँ गर्न पाउँछु कि पाउँदिनँ साथीहरू थाहा छैन। यदि पाइयो भने गर्छु, पाइएन भने ठिकै छ। होइन, मैले भुल्न त केही भुलेन नि, लगाएँ सबै। यस्तै हतार हुन्छ हौ तर भाइ। यहाँ यता हेर्नुहोस् बेबी, यता हेर्नुहोस्। हेलो मिनी पुङ्किली। कता हो? ए एकछिन हाँसेको। रिना बहिनी। हेलो दिदी, welcome to my vlog. रुक्यो छ। यता हेर्देऊ सानो, खै नानी। हेलो बहिनी, इधर इधर देखो दिदी बहिनीहरू सबैजना। चाहिँ अब हिँडेको पल्टनभित्र गएर। ए म त चुरा देखाउनै बिर्सेछु गाइस, चुरा चाहिँ लगाएँ त हतार हतार, यहाँ दाहिने हातमा लगाउन कस्तो गाह्रो भएको थियो। हेलो हाई, रमाइलो भयो बेबी? हो ए यता सुषमा बहिनी, हेलो हेलो। हामी चाहिँ कस्तो अगाडि आइछु नि, अगाडिको गाडीमा कस्तो अँधेरो देखेको। उफ साथीहरू हेर्नु न, भिडियो सिडियो केही गर्न पाइनँ, केही छैन, तर रमाइलो भयो, ठिकै भयो। ए हामी त त्यहाँ गएर पनि पुरा हुन्छ नि, घरि कहाँ मिठो केही मिठो बनाख भन्दै हिँड्दै डुल्दै खाँदै आइसक्रिमहरू खायौँ, अनि पानीपुरी दहीपुरीहरू खायौँ। अनि त्यसपछि फेरि यता अर्कै एउटा बहिनीको कम्पनी साइडतिर गयौँ। त्यतातिर फेरि हामी कस्तो त्यहाँ के सादा भात के उसवाला थियो, बासमती चामल र अनि मासु ग्रेभी थियो। अनि त्यहाँ चाहिँ अनि हामीले चाहिँ बासमती चामल छ भने चाहिँ खान्छु, नत्र भने त खाँदिनँ भन्दै हिँडेको, बासमती चामल रहेछ। अनि भात पनि खायौँ गाइस, टन्न भएर आयौँ। मान्छेहरू भट्टाबाट आउँदैछ। गाइज हामी चाहिँ मिना बजार सकेर पनि आइसक्यौँ। भिडियो चाहिँ केही बनाउन पाएन, कम त दिमाग खराब भएन अरे क्या त। हामी चाहिँ अघि नै आइसकेको, बहिनीहरू ढिलो आयो। ऊ त्यहाँ बहिनी कुमारी बहिनीले दाल लिएर आइरहेछ। के हो दाल? मलाई दिनु ल भात थोरै नानीलाई। अब हामी त खाएर आयौँ, नानीहरूलाई चाहिँ भएन। यहाँ कुमारी बहिनी, ओ कुमारी बहिनी यता हेर, हेलो भनिदेऊ।
हेलो। दामी तरकारी दाल।
आमा मिठो क्या हो दाल त नि, बास्ना आउनु होला पुरा। ऊ हेर्नु ल, एकजना त हेर त, खै हेर्नु नानीहरूको हालत हेर्नु त साथीहरू, यिनीहरूले खाने नै आइसक्रिम हो। कियानाले नि यस्तै गरेको थियो, कियानाले त यति चाहिँ गरेन, कचो कचो कचो। निनी लाग्यो सुत्यो, मेरो नानी त सुत्यो नि, मेरो नानी सुत्यो भाइ।
यो त सुतेको नि त्यहाँ पनि त्यही सुतेको। ल आउनु दिदी।
ल साथीहरू हामी नि अब घर जान्छौँ। अँ ल ल ल, अँ त्यही हालिदेऊ, त्यहीँ हालेर ल्याइदेऊ।
यसमै ल्याइदिनु ल क्यामेरा भाँडा। यो।
आजको भ्लग चाहिँ यति नै थियो साथीहरू। आज चाहिँ अब त्यस्तै हो, केही पनि गर्न पाएन, भिडियो सिडियो केही पनि बनाउनु पाएन। सो गाइज हामीले अलिअलि फोटोहरू चाहिँ घर आएर खिच्यौँ। अब त्यही हो, भोलिको दिनको लागि रेडी गर्नु छ साथीहरू। फेरि भोलि हाम्रो वेलफेयर छ, अनि फेरि त्यो पनि भिडियोहरू केही पनि गर्न पाउँदैन। सो गाइज म चाहिँ भोलि भ्लग चाहिँ बनाउँछु बनाउँदिनँ थाहा छैन, भोलि बिसी डे पनि हो। अहिले चाहिँ नानीलाई खाना खुवाउँदैछु। नानी चाहिँ यहाँ माम भ्याउन लागिसक्यो। त्यही हो साथीहरू आजको मेरो भ्लग। आजको हाम्रो मिना बजार चाहिँ यस्तो रमाइलो भयो होइन। अनि फेरि सबभन्दा स्पेसल चाहिँ खुसी चाहिँ के कुरामा लाग्यो भने हाम्रो चाहिँ भोलिको लागि सिङ्गर बहिनी आउनु भएको छ नि त नेपालबाट, निता थापा मगर। अनि उहाँ बहिनीसँग चाहिँ भेट्यौँ। अनि यस्तो फ्रेङ्क हुनुहुँदो रहेछ कि उहाँ चाहिँ। अनि बहिनीले पनि मलाई त तपाईँ त कहाँ कहाँ भेट्या जस्तो लाग्यो भनेर भन्यो मलाई। सायद भेट्यो पनि होला, अब हामी एउटै एउटै फिल्डमा काम गर्ने भएपछि त अब अलिअलि भेट भइ नै हाल्छ होइन। मैले चाहिँ बिर्सेँ कि, तर भेट्न चाहिँ भेटेको थियो होला जस्तो लाग्छ कि मलाई पनि। अनि बहिनीले नि भेट्न त भेटेको के, तपाईँले कहाँ हो कहाँ हो, भेट्न चाहिँ भेटेको होला, कस्तो म तपाईँलाई पहिल्यै भेटे जस्तो लाग्यो भनेर भन्नुभएको थियो। सायद भेट्यो पनि होला। भिडियोहरू नगर्ने के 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 भन्न थालेको चाहिँ हाम्रो अहिलेको रुल्स, अहिले नयाँ नयाँ रुल्स हो। सो गाइज, जति बनाए पहिल्यै बनाएँ। सो गाइज, अब चाहिँ त्यस्तै हो पल्टनको प्रोग्रामहरू चाहिँ। हस्, धन्यवाद। यस्तो भिडियोहरू बनाउन नपाउने अनि के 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 देखाउन नहुने अरे, सबैको पल्टनमा नै त्यस्तो होला, हाम्रोमा मात्र त होइन होला। सो गाइज, केही छैन, भिडियोहरू बनाउन नपाए पनि म भिडियोहरू बनाउन नपाए पनि केही छैन, म सकेसम्म भ्लगमा आउने कोसिस गरिरहेको छु साथीहरू। कस्तो लाग्यो मेरो आजको आउटफिट? अनि मेकअप त हतार भयो कि साथीहरू, एकदम गाडी, हाम्रो गाडी त होइन रहेछ तर हर्न चाहिँ बजाइसकेको थियो कि। अनि म त गाडी आइसक्यो गाडी आइसक्यो भनेर यस्तो स्पिड गरेँ कि क्यामेरा अफ गरेर। अनि त्यही हो साथीहरू, अनि हतार हतार भयो नि त। सो गाइज, अनि झामझुम मेकअपहरू गऱ्यौँ, अझै राम्रोसँग त्यो उस गर्नै नपाइकन भाग्नु पर्यो। त्यही हो साथीहरू, अब नानीहरू भएपछि त्यस्तै हो, नानीहरूले झ्याङ झ्याङ गर्छ एकातिर, नानीहरूलाई रेडी गर्नु पऱ्यो, हामी रेडी हुनु पऱ्यो। सो गाइज, कहिल्यै सोचेको जस्तो हुँदै हुँदैन कि अगाडि नै रेडी भएर टिकटक बनाउँछु भन्ने त त्यो त no chance, no chance. So guys, आजको मेरो भ्लग यति नै साथीहरू। Bye bye, see you next vlog, bye bye.